दर्शकवृन्द, एसिया क्वालिफायर्सको लगभग लगभग खेलहरू चाहिँ समापन भइसकेको छ। यो सँगै दक्षिण एसियाबाट तीन राष्ट्रले चाहिँ सम्भावना बोकेको थियो भने अन्ततः नेपाल भने एएफसी छनौटबाटै बाहिरिएको छ भने दुई राष्ट्र बङ्गलादेश र भारतले भने यो पल्ट एसिया कपमा आफ्नो स्थान पक्का बनाएको छ। जसको कारणले गर्दा चाहिँ दर्शकवृन्द, अब भने भारतीय महिला फुटबल टोलीको लागि चाहिँ एकदमै खुसीको कुरा रहेको छ। भारतीय महिला फुटबल टिमलाई अब पैसाको वर्षा हुने भएको छ, किनभने भारतले 23 वर्षपछि एएफसी एसियन कपमा फर्किएको छ। दर्शकवृन्द, अब हामी लागौँ पुरा जानकारीतिर। भारत 23 वर्षपछि एएफसी एसियन कपमा फर्किएको छ। शनिबार सम्पन्न छनौट चरणको अन्तिम खेलमा थाइल्यान्डलाई 2-1ले पराजित गर्दै भारतले दशौं पल्ट एसियन कपमा स्थान बनाएको हो। भारतले 2022मा एसियन कप आयोजना गरेको थियो। आयोजकको नाताले भारतले प्रतियोगितामा स्वत आफ्नो स्थान सुरक्षित गरेको थियो, तर कोरोना महामारीका कारण टोली भने मैदान उतारेको थिएन। भारतले अन्तिमपल्ट सन् 2003मा थाइल्यान्डमै आयोजित एसियन कप खेलेको थियो, तर समूह चरणबाटै बाहिरिएको थियो छिमेकी राष्ट्र भारत। भने दर्शकवृन्द, पुनः एकपटक एसिया कपमा भारतले आफ्नो स्थान चाहिँ पक्का गरेको छ, जसको कारणले गर्दा चाहिँ अब भारतीय महिला फुटबल टिम चाहिँ एकदमै धनी हुने भएको छ भन्दा पनि फरक पर्दैन, किनभने अब भारतीय महिला फुटबल टिमले चाहिँ $50,000 चाहिँ पुरस्कार मात्रै पाउने भएको छ। दर्शकवृन्द, यसको पनि हामी जानकारी लिइहालौँ। दर्शकवृन्द, एएफसी महिला एसियन कपमा छनौट भएको भारतीय टोलीले नगद $50,000 पाउने भएको छ। छनौट प्रतियोगितामा 100% नतिजाका साथ प्रतिष्ठित एएफसी महिला एसियन कपका लागि छनौट भएको भारतीय महिला फुटबल टोलीले नगदसहित पुरस्कृत हुने भएका छन्। भारतीय फुटबलको सर्वोच्च निकाय अल इन्डिया फुटबल फेडरेसनले राष्ट्रिय महिला फुटबल टोलीलाई एसियन कपमा छनौट भए बापत नगद $50,000 सहित पुरस्कृत गर्ने घोषणा गरेको हो। स्मरण रहोस्, छनौट प्रतियोगितातर्फ समूह बीमा रहेको भारतले बलियो टोली आयोजक थाइल्यान्डसहित इराक, टिमोर लेस्ट र मङ्गोलियालाई हराउँदै समूहको शीर्ष स्थानमा रहेर अर्को वर्ष अस्ट्रेलियामा हुन गइरहेको एएफसी महिला एसियन कपका लागि छनौट भएको हो। दक्षिण एसियाबाट भारत बाहेक बङ्गलादेश पनि पहिलोपटक एएफसी महिला एसियन कपका लागि छनौट भएको छ। नेपाल भने छनौटको सङ्घारमा पुगेर निर्णायक मानिएको खेलमा आयोजक उज्बेकिस्तानसँग पराजित हुँदै समूह चरणबाटै बाहिरिनु पुगेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले समूह चरणको अन्तिम खेल उज्बेकिस्तानसँग खेलेको थियो। उज्बेकिस्तानसँग नेपाली राष्ट्रिय महिला फुटबल टिमले बराबरी खेल खेलेको थियो र यो खेलको नतिजा निकाल्नका लागि अन्तिममा भने टाइब्रेकर भएको थियो। टाइब्रेकरमा भने नेपाली राष्ट्रिय महिला फुटबल टिम उज्बेकिस्तानसँग पराजित हुन पुग्यो, जसको कारणले गर्दा चाहिँ उज्बेकिस्तान एसियन कपको लागि क्वालिफायर भयो भने नेपाली राष्ट्रिय महिला फुटबल टिमको फेरि पनि एकपटक सपना भने सपनामै सीमित भएको छ। वेल दर्शकवृन्द, जे होस्, अब हामीले भारतीय महिला फुटबल टिमलाई पनि अग्रिम रूपमा शुभकामना दिउँ जुन एएफसी एसियन कपको लागि। र दर्शकवृन्द, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई पनि एकदमै अब आउने चुनौतीहरूको लागि चाहिँ प्रिपेयर हुनका लागि हामीले अझ योभन्दा धेरै हौसला दिउँ भन्दै दर्शकवृन्द, आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।